यो महात्मा परेवाले आफ्नो शरीरको दान गरेर मेरा अगाडि अतिथि सत्कारको उज्जवल आदर्श जो राख्यो, अब म पनि धर्मको आचरण गर्छु। धर्म नै परम गति हो। यो श्रेष्ठ पंक्षीमा चरामा जो धर्म देखियो त्यो धर्म चाहिँ मैले पनि के गर्नुपर्छ त भन्दाखेरि परिपालन गर्नुपर्छ। यति भन्दै अब के भयो त भन्दाखेरि त्यो आफ्नो जुन पिंजडामा चाहिँ चरालाई थुनेको थियो त्यो चरालाई त्यो पोथी परेवालाई छोडिदियो। अनि आफूसँग चाहिँ पिंजडा थियो, लट्ठी हैन, जाल जे जे थियो त्यो सबै फ्याँकिदियो। अनि त्यस पछाडि यता त्यो परेवा कि पोथी परेवा जो छे त्यो आफ्नो पतिको स्मरण गर्दै शोकले कातर भएर दुःखमग्न भएर रुँदै विलाप गर्दै चाहिँ आफ्नो प्रियतमको स्मरण गर्दै यस प्रकार दुःखमग्न भएर रुँदै विलाप गर्न लागि भन्छे, म हे पतिदेव, हे प्रियतम, हजुरले कहिल्यै मेरो अप्रिय गर्नु भएन, हजुरले कुनै अप्रिय गर्नुभएको मलाई कुनै स्मरण छैन। सारा स्त्री अनेक पुत्रयुक्त भएर पनि पतिहीन भए पछाडि शोकमा डुब्ने गर्छन्। पतिहीन तपस्विनी नारी आफ्ना भाइ बन्धुका लागि पनि शोचनीय बन्छन्। जब पतिहीन भए पछाडि हाम्रो स्थिति चाहिँ शोचनीय हुन्छ। हजुरले सदा सर्वदा सम्मानका साथ मलाई आदरपूर्वक राख्नुभयो। हजुरले स्नेहसहित सुखद मनोहर एवं मधुर वचनद्वारा मलाई सदा सर्वदा आनन्दित गर्नुभयो। मैले हजुरका साथ पर्वतका गुफामा, नदीका तटमा, झरनाका आसपासमा, वृक्षका सुरम्य शिखरहरूमा रमण गरी। हे पतिदेव, आकाश यात्रामा हजुरका साथ सुखपूर्वक मैले विचरण गरेँ। हे प्राणनाथ, मैले जस प्रकार हजुरका साथ आनन्दपूर्वक रमण गर्थेँ ती सबै सुख अब मेरा लागि चाहिँ शून्य भएर गए। पिता, भ्राता, पुत्र यी सबै नारीलाई चाहिँ परिमित सुख केवल पति रहँदा मात्र दिन्छन्। पति मात्र यस्ता व्यक्ति हुन् जसले अपरिमित असीम सुख प्रदान गर्छन्। यस्तो पतिको कुन स्त्रीले पूजा नगर्लिन्? स्त्रीका लागि पति समान कोही रक्षक छैनन्। नास्ति भर्तृ समो नाथो, नास्ति भर्तृ समम सुखम, विसृज्य धन सर्वस्वम भर्ता वै शरणम स्त्रिया। पति तुल्य कुनै सुख छैन। वास्तवमा धन एवं सर्वस्व त्यागेर पति मात्र पत्नीका लागि गति हुन्। हे नाथ, तपाई बिना यो जीवनको के प्रयोजन? यस्ता कुन पतिव्रता स्त्री होलिन् जो पति बिना जीवित रहन सक्लिन्? अनेक प्रकारले यस्तो करुणाजनक विलाप गर्दै शोकमा डुबेकी पतिव्रता त्यो पोथी परेवाले के गरी त भन्दाखेरि आफ्नो पतिलाई चाहिँ त्यो आगोमा देखेर आफू पनि के गरी भन्दाखेरि तुरुन्त चाहिँ गएर त्यही आगोमा हामफाली। यस प्रकार यी पति र पत्नी दुवै चाहिँ श्रेष्ठ विमानमा बसेर स्त्री चाहिँ स्वर्गलोक गए। व्याधाले ती दुई परेवा र परेवी चाहिँ यस प्रकार दिव्य रूप धारण गरेर विमानमा बसेर आकाश मार्गबाट गएको देखे पछाडि ती सद्गतिको सम्बन्धमा विचार गर्दै मैले पनि यसै प्रकार अब तपस्या गरेर परम गति प्राप्त गर्नेछु। यस प्रकार विचार गर्छ आफ्नो बुद्धिद्वारा निश्चय गरेर। के छ त भन्दाखेरि जो चराचुरुङ्गीलाई मारेर चाहिँ जीवन निर्वाह गर्ने जो यो शिकारी छ, त्यो शिकारी चाहिँ के छ त भन्दा महाप्रस्थानको पथ आश्रय लिएर चाहिँ यस प्रकार सबै चेष्टाहरू त्यागिदिएर केवल वायु मात्र पिएर स्वर्गको अभिलाषाले सबै वस्तुहरूतर्फबाट आफ्नो ममता हटाएर बडो हर्षका साथ के छ त भन्दा हिंस्रक जन्तुहरूबाट भरिएको वनमा प्रवेश गर्यो। त्यहाँ अब महाप्रस्थानलाई लक्ष्य बनाएको छ। त्यो वनभित्र छिर्यो। त्यो वनमा के भयो त भन्दाखेरि दुईटा बाँस चाहिँ रगडिएर आगो लाग्यो। अब त्यो वनमा पस्दै गर्दा अनेक काँडाहरूले चाहिँ त्यसको त्यो पुरै छाला चिर्न लाग्यो, तर उसलाई वास्ता छैन, ऊ वनभित्र छिर्या छिरै छ। जब दुईटा बाँस चाहिँ यस प्रकार रगडिएर आगो लाग्न लाग्यो नि, त्यो आगो जता छ त्यतै दौडिन लाग्यो त्यो शिकारी पनि। यस प्रकार चाहिँ के गर्यो त भन्दाखेरि वनमा चाहिँ त्यो आगो जहाँ छ त्यो आगोतर्फ चाहिँ हाम फाल्यो। त्यो आगोतर्फ गएर त्यो आगोमा जलेका कारण त्यो शिकारीका सारा पाप नष्ट भए, परम सिद्धि प्राप्त गर्यो। केही समय पछाडि बडो आनन्दले चाहिँ यस प्रकार स्वर्गलोकमा चाहिँ विराजमान भयो। सिद्ध एवं गन्धर्वहरूका बीचमा इन्द्र समान शोभायमान भएर यस प्रकार चाहिँ त्यहाँ रहन लाग्यो। यस प्रकार धर्मात्मा ती परेवाका पति पत्नीका साथमा चाहिँ यो शिकारी पनि पुण्य लोकमा चाहिँ पुण्य कर्मका प्रभावले स्थापित भए। यस प्रकार शरणागतको पालन गर्नाले महान धर्म प्राप्त हुन्छ।
गोवध आदि गर्ने पुरुषहरूको पनि पापको प्रायश्चित चाहिँ के हुन्छ त भन्दाखेरि शरणागतको हित गर्नाले नै प्राप्त हुन्छ। यस प्रकार भन्दै अब युधिष्ठिरले चाहिँ कोही व्यक्तिले अन्जानमा कसै प्रकार पाप कर्म गरे भने कस प्रकार मुक्ति प्राप्त होला यो मलाई बताउनुहोस् भने पछाडि शुनक वंशी विप्रवर इन्द्रोतले राजा जनमेजयलाई सुनाउनु भएको उपदेश सुनाउनुहुन्छ। पूर्वकालमा जनमेजय बडो पराक्रमी थिए, अन्जानमा ब्रह्महत्या भयो, ब्रह्महत्याको पाप लाग्यो। ब्रह्महत्या भए पछाडि, ब्रह्महत्याको पाप लागे पछाडि पुरोहित सहित सारा ब्राह्मणहरूले चाहिँ जनमेजयलाई त्यागिदिए। चिन्ताले दिनरात जल्दै वनमा गए, किनभने अब गद्दीबाट चाहिँ राजाको गद्दीबाट चाहिँ सारा प्रजाले नै त्यागिदिए। प्रजाले त्यागे पछाडि त्यो देश देश घुमेर चाहिँ ब्रह्महत्याको निवारणका लागि भनेर लागेका थिए। दीर्घकालसम्म तपस्यामा लागे, वनमा विचरण गर्दै कठोर व्रत पालन गर्न लागे। शुनकवंशी इन्द्रोत मुनिका समीपमा गए। ती मुनिका समीपमा गएर चाहिँ दुवै चरण ती मुनिका समातेर चाहिँ चरण दबाउन लागे। तब ऋषिले चाहिँ त्यहाँ आएको राजालाई देखे पछाडि पहिले त ए पापाचारी ब्रह्महत्यारा, यहाँ के गर्न आएको छस्, हामीसँग तेरो के काम, तँ ब्राह्मणहरूलाई चाहिँ मार्ने ब्रह्महत्यारा मलाई नछो, तँ यहाँ रहिस् भने नै अलक्षण लाग्छ, कुलक्षण लाग्छ, ब्रह्मघाती, तेरो चाहिँ शरीरबाट रगतको गन्ध आउँदैछ, तेरो दर्शन भनेकै चाहिँ लास हेरे समान छ, नुहाउनु पर्छ अब तँलाई देखे पछाडि, तँ ब्राह्मणको मृत्युको कारक अनेक थोक भनेर गाली गरे। गाली गरिसके पछाडि अब मुनिवर इन्द्रोतले यस प्रकार गाली गरे पछाडि जनमेजय उत्तर दिँदै भन्छन्, हे मुनि, म घृणा र तिरस्कार योग्य नै छु, मलाई गाली गर्नुहोस्। के छ त भन्दा तर त्यो तिरस्कार म निन्दाको पात्र हुँ, बार बार मेरो निन्दा गर्नुहोस्, मलाई धिक्कार्नुहोस्, म हजुरलाई प्रसन्न गराउन चाहिँ छोड्दैन। यो सारा पाप हजुरले जे जति कुरा भन्नुभयो त्यो सबै ममा छन् र म पापी हुँ, पापात्मा हुँ। के छ त भन्दाखेरि म भित्रै सरै सबै पापात्माहरू छन् र यो पापहरू याद गरेर, कुकर्महरूलाई याद गरेर मेरो मन चाहिँ बडो दुखी छ, मलाई कुनै प्रकारको प्रसन्नता छैन। कसैले मलाई चाहिँ चिरेर भित्र आगो लगाइदिएको जस्तो हृदयमा त्यो पापका कारण चाहिँ मलाई दग्ध हुँदैछु, म चाहिँ जलेको छु। हे देव, म ब्राह्मणहरूको भक्त हुँदा हुँदै पनि मैले चाहिँ के छ त भन्दाखेरि अन्जानमा गल्ती गरेँ। अतः हे शौनकजी, हजुर समस्त क्रोध त्यागेर मेरो उद्धारको चाहिँ कुनै उपाय लगाउनुहोस्। यदि मेरो उद्धार हुँदैन भने पनि समुचित मेरो कुल नै नाश चाहिँ हुन भएन, कुलको पराभव या विनाश हुन हुँदैन। यस सम्बन्धमा कुनै उपाय लगाउनुहोस्। हजुर विद्वान हुनुहुन्छ, म मूर्ख छु, मेरो बाल बुद्धिमाथि ध्यान दिन छोडेर जसरी पिता पुत्रमाथि स्वभावतः सन्तुष्ट हुन्छन् यसै गरी म माथि प्रसन्न भएर मलाई सत्मार्ग देखाउनुहोस्। तब शौनकले, हे अज्ञानी मनुष्य, यदि अज्ञानी व्यक्ति अयुक्त कार्य गर्छन् भने पनि अब त्यसलाई आश्चर्य मान्न हुन्न, किन अब अज्ञानी छ भने अब अज्ञानमा कर्म गर्यो के भन्ने, यो रहस्य जान्ने व्यक्तिले चाहिँ प्राणीहरूमाथि क्रोध गर्नुहुन्न, यो मैले बुझेको छु। तिमीलाई ब्राह्मणको शक्तिको ज्ञान छँदैछ, वेद एवं शास्त्रमा जो महिमा बताइएको छ त्यो पनि तिमीलाई थाहै छ। शान्तिपूर्वक यस्तो कर्म गर जसद्वारा चाहिँ के हुन्छ त भन्दा ब्राह्मण जातिले तिमीलाई चाहिँ शरण दिउन्। क्रोध रहित ब्राह्मणको सेवाका लागि जो गर्न सक्छौ तिमीले त्यो कर्म गर्यौ, गर, यसबाट परलौकिक लाभ प्राप्त हुन्छ। अथवा तिमीले चाहिँ पापको पश्चाताप गरेर पापको प्रायश्चितका लागि धर्ममाथि दृष्टि राखेर ब्राह्मणको सेवा गर। तब जनमेजय भन्छन्, मैले आफूले गरेको पापको पश्चाताप त गरि नै राखेको छु, धर्म कहिले लोप गर्दिन, मलाई कल्याण प्राप्त गर्ने चाहिँ उपाय हजुरले बताउनुहोस् भन्दा ऋषिले भन्छन्, तिम्रो दम्भ एवं अभिमान नाश गरेर तिम्रो प्रिय गर्न चाहन्छु, यसकारण तिमीले चाहिँ सबै प्राणीहरूको हित साधन गर। के गर त भन्दाखेरि म चाहिँ यहाँ भयले दीनताले तिम्रो चाहिँ हित साधन गर्दै छुइनँ। म चाहिँ के छ भन्दाखेरि तिमीद्वारा ब्राह्मणको सेवा पनि होस्, त्यसद्वारा ब्राह्मणको पनि हित होस् र तिम्रो पनि पापाचारबाट तिमी मुक्त हौ, यो सोचेर चाहिँ म तिमीलाई उपाय बताउँदैछु। ब्राह्मणहरू चाहिँ तिम्रा कारण कसरी सकुशल रहलान् त्यस्तो प्रयत्न तिमी गर। तिमीले मेरा अगाडि के प्रतिज्ञा गर भन्दा ब्राह्मणसँग द्रोह नगर्ने र ब्राह्मण हित गर्ने प्रतिज्ञा गर भन्दा जनमेजयले चाहिँ यस प्रकार यी ऋषिको दुवै चरण स्पर्श गरेर शपथपूर्वक चाहिँ यस प्रकार मन, वाणी एवं क्रियाबाट ब्राह्मण द्रोह नगर्ने चाहिँ के गर्छन् त भन्दा प्रतिज्ञा गर्छन्। यो भए पछाडि इन्द्रोतले चाहिँ जन्मेजयलाई धर्म उपदेश गरेर अश्वमेध यज्ञको अनुष्ठान गराउनुहुन्छ। अनि विधिपूर्वक अश्वमेध यज्ञको अनुष्ठान गरिसके पछाडि राजा जन्मेजयका सारा पाप नष्ट भए, प्रज्वलित अग्नि समान देदीप्यमान भएर चाहिँ सबै प्रकारका श्रेय प्राप्त गरे। पूर्ण चन्द्रमा जसरी आकाशमण्डलमा प्रवेश गर्छन् त्यसै प्रकार शत्रुसूदन जनमेजय चाहिँ के गरे भन्दा आफ्नो राज्यमा प्रवेश गरे। तत्पश्चात युधिष्ठिरले प्रश्न के गर्छन् भन्दाखेरि कि कतै मनुष्य मरेर फेरि उठेको तपाईले सुन्नुभएको छ? त भीष्म भन्छन् नैमिषारण्य क्षेत्रमा गिद्ध र स्यालको चाहिँ एउटा संवाद छ। यो चाहिँ पूर्व घटित यथार्थ इतिहास हो। कुनै ब्राह्मणलाई बडो कष्टले एउटा छोरो प्राप्त भएको थियो। भयो के भन्दा त त्यो सुन्दर बालक बडो कष्टले वृद्ध अवस्थामा प्राप्त भएको थियो, तर बालखैमा मर्यो। अब बालक बल्ल वृद्ध अवस्थामा प्राप्त भएको एउटा छोरो, त्यो पनि बालखमै मर्यो। युवा अवस्थामा प्रवेश पनि गरेको थिए। कुलको सर्वस्व त्यही एउटा थियो। त्यो मरेको बालकलाई लिएर चाहिँ शोकले चाहिँ एकदम अब के भयो त व्याकुल भएर रुँदै रुँदै चाहिँ घाटतर्फ लिएर जाँदैछ। तब त्यो घाटमा लिएर गयो, जलाउन मन लाग्दैन। जलाउने भन्दा पनि त्यो उपनयन पनि भएको थिएन, गाड्नु पर्ने हो, व्रतबन्ध पनि नभएको बालक, त्यो जमिनमा गाड्न मन लाग्दैन। मसान घाटमा पुगेका छन्, अत्यन्त दुखी भएर उयो काखमा चाहिँ त्यो बच्चालाई राखेर बार बार रोएर बसेका छन्। त्यो बार बार चाहिँ त्यो बच्चालाई याद गर्दै आलिङ्गन गर्छन्, चुम्बन गर्छन्, काखमा राख्छन्, त्यो गाड्नलाई तयार हुँदैन। अनि त्यहाँ चाहिँ एउटा गिद्ध र एउटा स्याल बस्थे। दुइटैको चाहिँ के विचार छ भन्दा गिद्ध विचार गर्दैछ यो बच्चालाई चाहिँ यहाँ गाडेर गयो भने दिउँसै, अहिले चाहिँ आफ्ना साथी सङ्गी ल्याएर कोतारेर ओरेर निकाल्न हुन्थ्यो, त्यसलाई खान हुन्थ्यो। स्याल विचार गर्दैछ दिउँसै गाडेर गयो भने त त्यो गिद्धसँग भाग लाउनुपर्छ, अलि रात पार्न पाएदेखि गिद्ध आफ्नो ठाउँमा जान्थ्यो, मेरो एक्लै चाहिँ भाग हुन्थ्यो। यो दुईटाका आफ्ना आफ्ना विचार छ। उता ऊ दुईटा, उता चाहिँ आमा बाउ शोक गरेर रोएका छन्, सारा इष्टमित्र सबै रुँदैछन्, यी दुईटा चाहिँ आफ्ना आफ्ना ध्यानमा। तब त्यो गिद्ध आउँछ र के भन्छ भन्दाखेरि त्यो रोइ कराई सुनेर त्यो गिद्ध आयो, के भन्छ त भन्दाखेरि हे मनुष्य, यो जगतमा चाहिँ एउटा छोरोलाई यहाँ छोडेर अब तिमीहरू फर्क, किन हजारौं स्त्री पुरुष कालद्वारा यहाँ ल्याइसकिएको छ, भाइ बन्धु सबै यहाँ त छोडेरै जाने हो, यहाँ आएपछि रुनु कराउनुबाट केही फल प्राप्त हुँदैन, छोडेर जाओ। यो सम्पूर्ण जगत सुख एवं दुःखबाट व्याप्त छ। यहाँ चाहिँ बारी बारी चाहिँ के हुन्छ, घरि सुख घरि दुःख, यसको संयोजन यसको संयोग नै संसार हो। यो संसारको रीत यस्तै छ। यो सम्पूर्ण जगतमा चाहिँ कोही पनि जीवित रहेका कोही पनि छैनन्। आफ्ना चाहिँ मृतक सम्बन्धीहरू लिएर मसानमा आउँछन्, गाड्नु परे गाड्छन्, जलाउनु परे जलाउँछन्। यस प्रकार चाहिँ के छ, सारा जीवजन्तु मान्छे मात्र होइन, सारा जीवजन्तु यो संसारबाट चाहिँ एक दिन छोडेर जानै पर्छ। यो अब सारा गिद्ध स्याल ब्वाँसाहरू भरिएको यो श्मशानमा असङ्ख्य नरकङ्कालहरू छन्, असङ्ख्य चाहिँ व्यक्तिका लासहरू चाहिँ पोलिएका खरानी छन्। यसकारण यहाँ रहनु चाहिँ ठिक छैन, किन भूत प्रेत मसान पिचास रहने स्थान हो। आफ्नो प्रिय होस् कि दोषपात्र होस् कि, अब यो काल धर्मलाई पाएर कोही जीवित भएको कहिल्यै छैन, रोर कराएर कोही जिउँदो हुँदैन। जसले यो मर्त्यलोकमा जन्म लिए, सर्वेण खलु मर्तव्यम मर्त्यलोके प्रसूयता। यहाँ जन्मेका सबै मर्ने भएका कारण मर्तव्यम, मर्ने भएका कारण मर्त्यलोकम, यसलाई चाहिँ मर्त्यलोक भनेको हो। यसकारण यसमा कुनै आश्चर्य छैन। सूर्य चाहिँ अस्ताउँदैछन्, अब सारा दैनिक कार्य चाहिँ समाप्त गरेर सारा कार्यबाट विरत हुने स्थान हुँदैछ। पुत्रप्रतिको स्नेह छोड, तिमीहरू घर फर्क। अब यो गिद्धको कुरा सुनेर चाहिँ रुँदै रुँदै त्यो बच्चालाई चाहिँ खाल्डोमा राखेर मान्छेहरू फर्किन लागे। कोही खाल्डो खन्ने त्यहाँ चाहिँ खाल्डो खन्ने पुर्ने व्यक्तिलाई जिम्मा लगाएर फर्किन लागे। अब फर्किन भनेर लागेको बेलामा त्यो स्याल आइपुगेर के भन्छ भन्दाखेरि धिक्कार छ यो संसार, यस्तो प्रेमपूर्वक चाहिँ हुर्काएको बढाएको सन्तानलाई आफ्नो शरीरबाट आफ्नो अङ्ग काटे जसरी जन्माएको सन्तानलाई छोडेर जाँदैछौ। बालक मर्न पनि भ्याएको छैन, तिमीहरूलाई छोडेर हिँड्न हतार भयो। अहिलेसम्म चाहिँ यसका शरीरका अङ्गहरू पनि सुक्न पाएका छैनन्, तिमीहरूलाई छोडेर हिँड्न हतार भयो। जब यस्तो प्रकारले के भन्छ त भन्दाखेरि बडो निर्दयी हुँदा रहेछन् मनुष्यहरू, तिमीहरू बडो निर्दयी छौ, छोडेर हिँड्यौ होइन त, माया प्रेम भन्ने छैन। यो बालक, यस्तो बालकलाई यस्तो मसान घाटमा चाहिँ एक्लै छोडेर हिँड्यौ, कि आफ्नो बच्चाप्रति प्रेम छैन, कि कतै मुहुर्त फर्किएर चाहिँ शुभ घडीमा बालक उठ्ने हो कि विचार गर्नु पर्दैन। कमसेकम सूर्य नअस्ताइन्जेल त पर्ख, न चन्द्रको प्रभावले चाहिँ उठ्ने हो कि तिमीहरूको बालक। कति निर्दयी छौ है, पुत्र स्नेह त्यागेर चाहिँ यो बालकलाई मसान घाटमा एक्लै छोडेर जान्छौ, मरण घाटमा एक्लै छोडेर जान्छौ यो बालकलाई। यो बालकमाथि तिमीहरूको रतिभर पनि स्नेह रहेन रहेछ। तिमीहरूभन्दा ज्यादा स्नेह त हाम्रो पशुपक्षीको समाजमा हुन्छ। मरे पछाडि रात्रिकालसम्म हामी रुँगेर बस्छौँ, मान्छेमा त हामी जति पनि चाहिँ स्नेह हुँदो रहेन रहेछ। यस प्रकार भने पछाडि त्यो बच्चालाई छोडेर हिँड्न लागेको थिए, त्यसको कुरा सुनेपछि फेरि फर्केर आए। अब फर्केर आइसके पछाडि फेरि रुँदै चाहिँ फेरि काखा आएर रुन लागे। तब एकछिन भए पनि प्रेमपूर्वक चाहिँ यसका लागि आँसु बगाओ। यदि मानिलिउँ अब उठ्दैन, नउठ्ने नै रहेछ भने त आज अन्तिम दिन हो यसको, अब यस पछाडि कहिले देख्न पाउँछौ यसलाई। यसकारण एकछिन केही समयसम्म बसेर चाहिँ आँसु बगाओ, दीर्घकालका लागि पुग्ने गरी स्नेहयुक्त दृष्टिले हेर एकछिन, आफ्नो सन्तानलाई यसरी छोडेर जाने हो। अब यो देखे पछाडि के भन्छ त भन्दा यस्तो सुकोमल शरीर करुणाजनक विलाप गर्दै चाहिँ त्यो स्यालको कुरा सुने पछाडि फेरि फर्केर आए। त्यो मरेको लास फेरि काखमा लिएर रुन लागे। तब गिद्ध भन्छ, हे मन्दबुद्धि र क्रूर स्वभाव भएको क्षुद्र स्यालको कुरा सुनेर फर्केर आयो। पटमूर्खहरू, धैर्यता भन्ने कुरो छैन। कहिले मरेको मान्छे फेरि फिर्ता आउँछ? पाँचै इन्द्रियबाट परित्यक्त भएर काठ समान भएर भैँमा लडेको छ, किन शोक गरेका छौ? अब एक दिन तिमीहरूको पनि यही दशा हुन्छ, के शोक गरेका छौ? एक दिन तिमीहरूलाई पनि यसै गरी ल्याउँछन्। यसकारण यहाँ शोक गर्नु पर्दैन, तपस्या गर जाओ, समस्त पापबाट छुटकारा पाउने उपाय लगाओ। तपस्याबाट केही प्राप्त हुन्छ, विलापले के प्राप्त हुन्छ? भाग्य शरीरका साथ प्रकट हुने र त्यो भाग्यको जो अनिष्ट फल जो छ त्यो चाहिँ त्यो फल जब लाग्छ त्यतिखेर मृत्यु हुन्छ। शोक गरेर अब कोही पनि फिर्ता आउँदैन। धन, गाई, सुन, मणि, रत्न, पुत्र यी सबैको मूल कारण तपस्या नै हो। यसकारण तपस्यामा लाग, यहाँ विलाप गरेर शोक गरेर केही फल प्राप्त हुँदैन। आफ्नो पूर्वजन्मको कर्म अनुसार दुःख लिएर व्यक्ति जन्म ग्रहण गर्छ। सबै प्राणीहरूमा दुःखको भोग कर्म अनुसार नै हुन्छ। पिताको कर्मले पुत्र र पुत्रको कर्मले पिता कहिल्यै पनि यो कुनै सम्बन्ध राख्दैन। पुत्रले आफ्नो कर्म भोग्नुपर्छ, पिताले आफ्नो कर्म भोग्नुपर्छ। आफ्नो आफ्नो पाप पुण्यको बन्धनमा बाँधिएका जीवहरू कर्म अनुसार विभिन्न मार्गबाट जान्छन्। यत्नपूर्वक धर्मको आचरण गर, अधर्ममा मन नलगाओ। यो शोकद्वारा अधर्म मात्र हुने हो। यसकारण धर्ममा मन लगाओ, देवता एवं ब्राह्मणको सेवामा चाहिँ मन लगाओ। यहाँ बसेर दीनता गरेर के काम? दीनता छोड, पुत्र स्नेहबाट मनलाई हटाओ र के गर त भन्दाखेरि यो बालकलाई यहाँ छोडेर जाओ। अब प्राणी जो शुभ वा अशुभ कर्म गर्छ त्यसको फल भोग्नै पर्छ। यसमा भाइ बन्धुले जति रोए पनि कोही फिर्ता आउँदैन। विद्वान होस् कि मूर्ख होस् कि धनवान होस् कि निर्धन होस् कि शुभ होस् कि अशुभ होस् कि कर्मका साथ कालको अधीन हुनै पर्छ। अब यहाँ बसेर तिमीहरू रोएर चाहिँ शोक गरेर के गर्छौ त? यसलाई जिउँदो बनाउन सक्छौ? त्यो स्यालले जिउँदो बनाइदिन्छ। अब यसलाई त्यो स्यालको कुरा पनि सुन्ने हो। काल नै सबैको शासक हो, स्वामी हो, सबैप्रति समान दृष्टि राख्छ। त्यही भएर जाओ। यति भने पछाडि हुन त हो कि अब बालक मरि नै हाल्यो। अब मरि नै सके पछाडि यहाँ बसेर निराश भएर पनि के फल प्राप्त हुन्छ? यसो भनेर छरछिमेकीले सम्झाएर लिएर हिँडे। अलि उता पुगेका थिए, स्याल के भन्छ, यो मन्दबुद्धि गिद्धको नि कुरो सुन्ने हो, सिनो खाने त हो यो गिद्ध। अब यो सिनो खानेको बुद्धि कस्तो हुन्छ? त्यस्तै नै हुन्छ कि सिनो जस्तै दुर्गन्धित हुन्छ। यसको बुद्धि दुर्गन्धित छ। यसकारण पुत्र स्नेहबाट अभिभूत भएर चाहिँ शोक गर्दै थियौ, यसको कुरा सुनेर चाहिँ तिमीहरू हिँड्यौ। वास्तवमा आफ्नो अभिष्टको सिद्धिका लागि सदा प्रयत्न गर्नुपर्छ। दैव योगले सिद्धि पनि हुन्छ कहिलेकाहीँ।
यसकारण दैव र पुरुषार्थ दुवै कालले नै सम्पन्न हुन्छन्। खेद र शिथिलतालाई त्यागेर चाहिँ यदि प्रयत्न गर्ने हो भने, बालकको रक्षाको प्रयत्न गर्ने हो भने तिमीहरूले चाहिँ यो निर्दयतापूर्वक यसलाई एक्लै छोडेर हिँड्ने, यस्तो गर्न हुन्न। यदि प्रयत्नपूर्वक कर्म गर्यो भनेदेखि यो बालक चाहिँ तिम्रै रगत मासुबाट बनेको आधा शरीर समान पितृको वंशको वृद्धि गराउने, यसलाई चाहिँ एक्लै मसानघाटमा छोडेर हिँड्ने हो। फेरि गिद्ध के भन्छ, मबाट चाहिँ म गिद्ध भन्छ, म जन्मेको चाहिँ 1000 वर्ष भइसक्यो, 1000 वर्षदेखि मैले देखेको छु, स्त्री होस् पुरुष होस् नपुंसक होस्, मरे पछाडि जीवित भएको 1000 वर्षमा मैले चाहिँ देखिनँ। यो स्यालले कोही देखेको छ भने यसले भनोस् कि कोही गर्भमै मरेर जन्मिन्छन्, कोही जन्म लिनासाथ मर्छन्, कोही हिँड्न डुल्न सक्ने भएपछि मर्छन्, कोही भरि जवानीमा मर्छन्, कोही वृद्ध भएर मर्छन्, तर मृत चाहिँ बालक होस् कि वृद्ध होस् कि जोसुकै होस् फर्केको देखेको छैन। यो मृत बालक चाहिँ तेजोहीन भएर के छ त भन्दा काठ समान भएको छ। यसलाई छोड, यसको जीव अर्को शरीरमा आसक्त भइसक्यो। यो निष्प्राण बालकको यो शव काठ समान छ। यो निष्प्राण बालकलाई चाहिँ यहाँ छोडेर जाऊ। यदि मेरो कुरा तिमीहरूलाई निष्ठुर लाग्न सक्छ, तर हेतु गर्भित एवं मोक्ष धर्मसँग सम्बन्धित राख्ने भएका कारण मोक्षको बाटोतर्फ लाग, शीघ्र अति शीघ्र आफ्नो घरतर्फ जाऊ। अब गिद्धको यो कुरा सुनेर चाहिँ मान्छेहरू फेरि बाटो लाग्छन्। अब फेरि स्याल आएर के भन्छ, ल हेर यो बालकको रङ चाहिँ सुन जस्तो छ, अनेक आभूषणले विभूषित छ, कस्तो शोभायमान छ, मानव अहिले भर्खर उठ्ला जस्तो छ। पितृहरूलाई पिण्ड दिने यसैले हो, तिम्रा अरू सन्तान पनि छैनन्। अघि त्यहाँ रुँदा सुनेको मैले। यस्तो पुत्रलाई छोडेर, गिद्धको कुरो सुनेर यस्तो छोरालाई छोडेर हिँड्ने हो। मैले सुने अनुसार सत्य पराक्रमी श्री रामचन्द्रले सम्मुख नाम गरेको शूद्रलाई दण्डित गर्दाखेरि धर्मको प्रभावले ब्राह्मण बालक जीवित भएको थियो रे। यस्तै यो पनि हुन्छ कि तिमी पनि त ब्राह्मण हो, न कतै कोही राजाले कसैलाई दण्डित गर्दैछन्, यो जीवित भएर उठ्ने हो कि? राजर्षि श्वेतको बालक मरेको थियो, धर्मनिष्ठ श्वेतले पुनः जीवित गरेको पनि मैले सुनेको छु। यस प्रकार सम्भव छ तिमीहरू यहाँ रुँदै गर्दा तिमीहरूको क्रन्दन सुनेर कोही ऋषि मुनि आएर नउठाइदिइहाल्छन् कि, एकछिन रोह न रोह यहीँ बसेर, कमसेकम त्यो अँध्यारो नभइन्जेल पर्ख। स्यालले फेरि आएर यसो भन्छ, अब फेरि चाहिँ फर्केर आउँछन् हो कि के हो? कोही ऋषि मुनि आएर न जीवित गराइदिइहाल्ने, दुईटा उदाहरणै दिइसक्यो, जीवित भएको बालक जीवित भएको। अनि गिद्ध भन्छ के रुँदा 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 तिमीहरूको शरीर चाहिँ पुरै आँसुले धोइएछ भने पनि यो धर्मराजको आज्ञाले चिर निन्द्रामा प्रविष्ट भइसक्यो तिमीहरूको छोरो। अनेक तपस्वी धनवान मान बुद्धिमान सबै चाहिँ मृत्युको अधीन हुन्छन्, प्रेतको नगर प्रवेश गर्नै पर्छ। दुराग्रहवश बार बार फर्केर जो बोझ धारण गर्दैछौ केही लाभ हुन्न। बरु के छ त, घर गाउँ फर्किने बाटो जङ्गल छ, अहिले वनमा अनेक प्रकारका सङ्कट आउन सक्छन् है तिमीहरूलाई। आँसु बगाएर लामो लामो सास तानेर दीर्घकालसम्म रोएर पनि अब राति यहाँ बस्दैनौ तिमीहरू, बरु रात पर्न लाग्यो, फर्किने बाटो बडो डरलाग्दो छ। यसकारण के छ त भन्दाखेरि फर्क, म यो स्याल तिमीहरू जो भाइबन्धु समान चाहिँ यहाँ धर्म र अधर्म लिएर आफ्नो आफ्नो बाटोमा हिँड्दैछौँ। बुद्धिमान मनुष्यले चाहिँ अप्रिय आचरण, कठोर वचन, अरूका साथ द्रोह, पराई स्त्रीको सङ्ग, अधर्म एवं असत्य भाषण यो परित्याग गर्नुपर्छ। तिमीहरू धर्म, सत्य, ज्ञानशास्त्र, न्यायपूर्ण व्यवहार, प्राणीहरूमाथि दया, कुटिलताको त्याग, शठताको त्याग, यी सद्गुणको अनुसरण गरेर आफ्नो बाटोतिर लाग। जीवनको अन्त भए पछाडि अब यहाँ रोएर के प्राप्त हुन्छ? शोकमा डुबेका यी भाइ बन्धु पुत्र आदिलाई चाहिँ अब यहाँ जति रोए पनि केही हुनेवाला छैन, बरु मार्गमा फर्किँदाखेरि तिमीहरूकै जीवनमा सङ्कट आउन सक्छ, यसकारण फर्क। तब स्याल के भन्छ, यो मर्त्यलोक अत्यन्त दुखद छ, प्राणीहरूको नाश त हुन्छ, प्रिय बन्धुहरूको वियोग कष्ट पनि प्राप्त हुन्छ, यहाँ जीवन थोरै छ, धिक्कार छ। तिमीहरू गिद्धको कुरा सुनेर मूर्ख समान पुत्र स्नेह रहित भएर प्रेम शून्य भएर चाहिँ फर्किएर जाँदैछौ, यो बडो धिक्कारको स्थिति छ। यस प्रकार त्यो स्याल चाहिँ श्मशान भूमिमा के छ त भन्दाखेरि रात पार्न खोज्दैछ, गिद्ध चाहिँ जिउँदै कुनै उपायले चाहिँ त्यो दिउँसै चाहिँ यिनीहरूलाई धपाउन पाए हुन्थ्यो भनेर चाहिँ यस प्रकार के छ त भन्दाखेरि प्रयास गर्दैछ। तब यो विवेक भ्रष्ट स्यालको निष्फल कुरा सुनेर सबै नष्ट होला है विचार गर। त्यो गिद्ध र स्याल दुवै भोका छन्, आफ्नो उद्देश्य प्राप्तिका लागि, उद्देश्य सिद्धिका लागि चाहिँ प्रयास गरिराखेका छन्। तब दुवैले फेरि आधार चाहिँ शास्त्रको लिँदैछन् है, खानु आफूलाई परेको छ, आधार चाहिँ धर्मको लिँदैछन् दुवैले। तब यस प्रकार ती व्यक्तिहरू चाहिँ बडो अब त्यहाँ चक्करमा परेका छन्, कसको कुरा सुन्ने कसको नसुन्ने। तब तीमध्येबाट जो एक विद्वान ब्राह्मण छन्, ती विद्वान ब्राह्मणले चाहिँ के गरे त भन्दाखेरि बडो भलिभाँति विचार गरेर भगवान पिनाकधारी भगवान शिवको स्मरण गर्न लागे। सन्ध्याको काल आइसकेको थियो। सन्ध्याको समयमा भगवान पिनाकधारी भगवान शङ्कर चाहिँ के छ त भन्दाखेरि यस प्रकार मसान भूमिहरूमा चाहिँ घुम्ने गर्नुहुन्छ। तब मसान भूमिमा यस प्रकार परिभ्रमण गर्ने पिनाकधारी भगवान शङ्करले चाहिँ यो स्थिति त्यहाँ देख्नु भए पछाडि के गर्नुभयो त भन्दाखेरि ती त्यहाँ दर्शन दिनुभयो। दर्शन दिएर त्यो बालकलाई जीवित गरिदिनु भयो र 100 वर्षको आयु प्रदान गर्नुभयो। अनि यो गिद्ध र स्याललाई पनि के गर्नुभयो त भोक निमेट हुने चाहिँ के गर्नुभयो भन्दाखेरि वरदान दिनुभयो। तब यस प्रकार भगवान पिनाकधारी भगवानको कृपाले चाहिँ त्यो बालक पनि जीवित भयो। यो जो गिद्ध र जो स्याल छ यी स्यालको पनि हित भयो। भगवान शङ्करलाई आशुतोष भनिन्छ, जो चाहिँ तुरन्त प्रसन्न, एकदम सहजतापूर्वक प्रसन्न हुने भएका कारण आशुतोष भनिएका। यस्ता आशुतोष भगवानको चाहिँ यस प्रकार कृपाले चाहिँ के भयो त भन्दाखेरि यहाँ यी सबैको हित भएको कथा प्रसङ्गका साथमा चाहिँ हामीले।